दर्शकबिन, यो देशमा केही पनि फ्रीमा पाउँदैन भन्नेहरू एकचोटि यो भिडियो हेर्नुहोस् र सबैमा सेयर गरिदिनुहोस्।
निशुल्क हामीले दाँत निकाल्ने, सफा गर्ने, हजुरले हेरिरहनु भएको सफा गर्ने काम भइरहेको छ, सफा पनि भइरहेको छ, दाँत निकाल्ने काम भइरहेको छ।
सफा गर्ने पनि फ्रीमै,
औषधि हामीले एन्टिबायोटिकदेखि कुला गर्ने सबै औषधिहरू पनि फ्री दिइरहेको छ।
पैसा तिर्नु भयो कि भएन?
छैन, तिरे छैन।
एक रुपियाँ पनि तिर्नु भएन?
अचम्मै भयो। म त नाम दर्ताको चाहिँ पैसा लिन्छ होला मेरो मनमा थियो, त्यो पनि फ्री रहेछ यहाँ
फ्री रहेछ।
अब यो हस्पिटलै जानु पर्यो भने 2-3 हजार लाग्छ होइन, अब यहाँ फ्रीमा पाइरहनु भएको छ, प्यारेन्ट्सहरू नि खुसी हुनुभएको छ।
सरकारले के गरेछ र? बरु जनताहरूले गरेछ ल भन्नु न सेवा, सरकारले केही पनि गरे।
सुन्नु भएको थियो मिडियातिर फ्रीमा उहाँहरूले उपचार गर्छ?
सुनेको थिएँ नि।
साँच्चीकै यथार्थमा रहेछ होइन?
यथार्थमा रहेछ।
फ्रीमा पनि गरिरहनु भएको छ। अब कसैले लुटिरहे पनि छ, पैसा नहुनेको लागि त भगवान् भएन, दुहाई विषय भएपछि भगवान् भयो नि त।
ए, निःशुल्क भइरहेछ कि पैसा तिरिराख्नु भएको छ?
निःशुल्क हो।
निःशुल्क पैसा तिर्नु भएको छ नि एक रुपियाँ?
छैन।
फ्रीमा हुँदो रहेछ त यो देशमा?
हुन्छ नि, किन नहुनु, चाहे जे पनि हुन्छ नि, नचाहे केही पनि हुँदैन, चाहे जे पनि हुन्छ।
सबै फ्रीमै हुन्छ होइन सर?
सबै फ्रीमा हुन्छ, निःशुल्क, हामीले लिएको छैनौँ।
एक रुपियाँ नि लाग्दैन। आज तपाईँको यो निःशुल्क स्वास्थ्य शिविरमा पनि मेयर बालेनको
खोजी छ हेर्नु, जहाँ पनि बालेनको खोजी छ होइन, अब देशभरि बालेनको खोजी छ अहिले त हेर्नुहोस्, देशभरि छ बालेनको खोजी।
एकदम राम्रो युवा हो, उहाँले चाहिँ एउटा देशको मुहार फेर्नु हुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ काठमाडौँको सर्लक्कै मुहार फेरिदिनु भयो नि त होइन, तपाईँ हामी कति सुन्दर अहिले स्वच्छ वातावरणमा हिँडिरहेछौँ, उहाँहरूप्रति एकदम सलाम छ।
मान्छेहरूले चाहिँ अब बालेन शाह जस्तो, रवि लामिछाने जस्तो त्यस्ताहरू चाहिँ हुनुपर्ने भन्ने कुरा चाहिँ हुन्छ। अब
भनेपछि आज दाँतको कुरा गरिराख्दाखेरि पनि देशको कुरा भइरहेछ होइन?
एकदमै एकदम, उहाँ एउटा ठुलो सपुत हो देशको लागि होइन, देशले एउटा जन्माएको ठुलो सपुत हो। उहाँ जस्ता सपुत 10 जना मात्रै भइदियो भने देश कायापलट हुन्थ्यो, तर यस्तो छ स्थिति होइन।
अब उहाँ जस्तै मान्छेले नै गर्नुभएको होला नि यहाँ पनि अनि उहाँको मात्रै नाम आएको छ होइन, अब यहाँ गर्ने मान्छेको नाम त पक्कै नै आएको होला।
है, तपाईँकै हस्पिटलमा अथवा अन्य डेन्टलमा गएर लिनु पर्यो भने कति जति खर्च होला?
एकजनालाई गर्दाखेरि सबै गर्दाखेरि 1500 देखि 2000 सम्मको उपचार हामीले यहाँ फ्री गरेको छ एकजनालाई। जस्तै सफा गरेको 1000 लिन्छन्, 1500 लिन्छन्, दाँत निकाल्दाखेरि 1000 1500 लिन्छन्। हामीले निःशुल्क औषधि पनि दिएको छ, दाँतहरू निकाल्ने काम गरेको छ। सफा गर्ने दुईजना हुनुहुन्छ हेर्नु, दुईजना हुनुहुन्छ, दुईजना दाँत सफा पनि हामीले सम्पूर्ण निःशुल्क गरेको छ। सरकारले गर्नुपर्ने काम हो, सरकारले गर्दैन,
नगर्ने कि छैन? ओम चाबेल डेन्टल, दिएको छ कि छैन?
ओम चाबेल डेन्टल केही गरेको छैन सरकारले, केही गरेको छैन, सबै हामीले आफै हस्पिटलबाट म्यानेज गरेर ल्याउँछौँ, सरकारले कुनै पनि केही गरेको छैन।
भनेपछि कतिपयले त यो मान्छे गफ दिन्छ कि क्या हो, सबै निःशुल्क निःशुल्क भन्थे, त्यो मान्छेलाई यो देखाइदिएपछि पुग्छ होला
सर। मैले गफ दिए भनेर चाहिँ हेर्नुहोस्, अहिले प्रत्यक्ष हजुरहरूको दाँत निकाल्ने काम भइरहेको छ, सफा गर्ने काम भइरहेको छ, हजुरले सोध्न सक्नुहुन्छ बिरामीलाई कस्तो उपचार पाउनु भएको छ।
दर्शकबिन देख्न सक्नुहुन्छ यति धेरै औषधि उपचारहरू निःशुल्क रूपमा हुँदो रहेछ भन्दाखेरि तपाईँहरू धेरैले पत्याउनु भएको थिएन, तर साँच्चीकै दर्शकबिन फ्रीमा यति धेरै सयौँका सङ्ख्यामा धेरै जनताहरूलाई सेवा सुविधा दिँदै आउनु भएको छ ओम चाबेल डेन्टल। इच्छा शक्ति भयो भने निःशुल्क रूपमा 4-5 लाख रुपियाँ खर्च गरेर पनि नहुने यो उपचार ओम चाबेल डेन्टलले निःशुल्क रूपमा गराइराख्नु भएको छ। र तपाईँहरू पनि दाँत दुखेर बसिराख्नु भएको छ, पैसा छैन भने ओम चाबेल डेन्टललाई सम्पर्क गर्न सक्नुहुन्छ। 30% 50% उहाँहरूले छुट पनि तपाईँलाई दिनुहुन्छ। यो साँच्चीकै तपाईँलाई पनि यो काम उदाहरणीय लागेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला, ताकि सरकारले पनि यस्ता युवा व्यवसायहरूलाई सहयोग गरोस् र धेरै जनताहरू माझ पुगेर निःशुल्क रूपमा उहाँहरूले उपचार दिन सकुन्। देख्न सक्नुहुन्छ यतिखेर सयौँका सङ्ख्यामा मानिसहरू आइराख्नु भएको छ। दाँत सफा निःशुल्क रूपमा भइरहेको छ, औषधि यति धेरै देख्न सक्नुहुन्छ, त्यो पनि निःशुल्क रूपमा दिइराख्नु भएको छ। ओम चाबेल डेन्टलका सञ्चालक कृष्ण घिमिरे पनि लागि परिराख्नु भएको छ। यो सुविधा साँच्चीकै निःशुल्क हो कि होइन यहाँको जनताहरूसँग पनि हामी सोध्नेछौँ भने यो देशमा त पिसाब फेर्नु पनि पैसा चाहिन्छ, फ्रीमा हुने रहेछ त?
हुने रहेछ, अब सहयोग गर्नु पर्यो नि त।
सहयोग गर्नु पर्यो भनेपछि सहयोग गर्ने बानी नेपालीको राम्रो छ है?
पऱ्यो नि त। राम्रो छ हाम्रो नेपाल।
भनेपछि जाँचहरू औषधिहरू सबै आज निःशुल्क भयो। खुसी हुनुहुन्छ आमा?
खुसी छु।
के भन्नुहुन्छ त जनताहरूलाई? कतिपयले त फ्रीमा त केही पाइँदैन यो देशमा भन्छन्।
पाइन्छ किन नपाइनु?
पाइन्छ है।
मेरो शारदा पोखरेल।
दाँत सफा गर्नुभयो?
हजुर।
दुख्ने, रगत आउने, झन्झट हुने त्यस्तो त केही गरेन?
केही भएन।
राम्रो उपचार भएको छ नि?
आनन्द आनन्द।
फ्रीमा भन्ने बित्तिकै फेरि होइन कतिपयले त त्यो लापरवाही गर्छ भन्छ।
होइन, पोहोर पनि आरसिटी उही हस्पिटल गएर गरेको थियो।
ओम चाबेल डेन्टलमा?
हजुर हजुर।
राम्रो छ कि छैन उपचार?
राम्रो छ, राम्रो छ, राम्रो छ।
आज फ्रीमै हेर्नु त दाँत सफा गरिदिनु भयो,
फेरि पनि जानुपर्ने छ। हजुर हजुर।
यो देशमा त फ्रीमा केही पनि पाइँदैन भन्छ नि दिदी फेरि।
अब पाइँदैन भन्छन्, तर धेरै सेवा गर्नुभएछ। म त गइरहेको छु, पोहोर पनि हजुर, पोहोर पनि गएर दुईवटा दाँत भरेर आयो मैले, अब फेरि पनि जानुपर्ने छ।
ओम चाबेल डेन्टलले गरिरहेछ। सोच्नु भएको थियो फ्रीमै यसरी उपचार पाइँदो रहेछ?
होइन, तर बेला बेलामा शिविर चाहिँ ल्याइरहनु भएको छ, सुनेको चाहिँ थिएँ, तर काहीँ काहीँ गएर पनि एक दुई ठाउँ पहिले पहिले पनि गरेको थियो। उहाँहरूले गर्नुभएछ।
के भन्नुहुन्छ?
सरकारले के गरेको छ र? बरु जनताहरूले गरेको छ ल भन्नु न सेवा, सरकारले केही पनि गरेको छैन, केही गरेको छैन।
सरकारले केही गरेन यो देशमा?
धन्यवाद।
हुन्छ, धेरैजना यहाँ बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। साना साना बाबु नानीहरू पनि आइराख्नु भएको छ। ओ, दाँत निकालिसक्नुभयो? दुखे कि दुखेन नानी? दुखेन है। ल आफ्नो केयर गर्नुहोस्, धेरै बोल्नु। सर नमस्कार, कहाँदेखि आउनुभयो हजुरले?
हजुर नमस्कार, म कागेश्वरी मनोहरा 2बाट
कसरी थाहा पाउनुभयो यहाँ निःशुल्क रूपमा उपचार भइरहेछ?
सूचना तास्न आएको थियो, त्यही हेरेर आएको।
सोच्नु भएको थियो फ्रीमै यसरी होइन सुविधा लिन पाइन्छ यो देशमा भनेर?
निःशुल्क भनेपछि त पैसा लाग्दैन भन्ने थाहा थियो, तर नाम दर्ताले पैसा लिन्छ कि भनेर मना थियो, तर त्यो पनि भएन।
पैसा बिनै उपचार हुने रहेछ त।
अचम्मै भयो। म त नाम दर्ताको चाहिँ पैसा लिन्छ होला मेरो मना थियो, त्यो पनि फ्री रहेछ यहाँ चाहिँ।
फ्री रहेछ, खुसी लाग्यो।
हजुर खुसी भयो, आनन्द छ।
उपचारमा सन्तुष्ट हुनुहुन्छ नि?
अब हस्पिटल गयो भने टिकट लिन्छ, दाँत 100 गर्न लाउँछ, 1000 1500 गइहाल्छ एउटा दाँत निकाल्न। यहाँ अब फ्री छ, राम्रै छ।
स्कुलको हुनुहुन्छ हजुर टिचर?
हजुर, स्कुलको टिचर।
कस्तो हुँदैछ कार्यक्रमहरू? तपाईँ पनि सहयोग गरिराख्नु भएको छ?
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो लागेको छ। र यहाँ हाम्रो बच्चाहरू धेरै आउनु भएको छ, प्यारेन्ट्सहरू पनि धेरै आउनु भएको छ, सन्तुष्टि हुनुभएको छ सबैजना।
सन्तुष्ट?
यहाँ अब फ्रीमा सफाइ भइरहेछ होइन दाँतको, अनि त्यसपछि दाँत फुकाल्ने हो नि, अब यो हस्पिटलै जानु पऱ्यो भने 2-3 हजार लाग्छ होइन, अब यहाँ फ्रीमा पाइरहनु भएको छ, प्यारेन्ट्सहरू पनि खुसी हुनुभएको छ, राम्रो लागेको छ। ओम चाबेलको डेन्टल हस्पिटललाई चाहिँ धेरै धेरै धन्यवाद।
सुन्नु भएको थियो मिडियातिर फ्रीमा उहाँहरूले उपचार गर्छ भनेर?
सुनेको थिएँ नि,
साँच्चीकै यथार्थमा रहेछ होइन?
यथार्थमा रहेछ।
के छ दाँतमा, के भयो हजुरको?
मेरो यो दाँत एकदम दुखिरहेको भएर शिविर छ भनेर आएको।
ए शिविर छ भनेर थाहा पाउनुभयो।
हजुर
फ्रीमै हुने रहेछ नि उपचार त देशमा अलिअलि त।
हजुर, फ्रीमै हुन्छ अब होइन, अहिले शिविरहरू चलाइरहेको छ, अनि सङ्घ संस्थाहरूले चाहिँ नि हेल्प गरिरहेको छ जनताहरूको लागि, केही न केही सुविधा पाइरहेका छन् जनताहरूले स्वास्थ्यमा चाहिँ नि।
है, हुन त यो देशमा फ्रीमा केही नि पाइँदैन भनेर भन्छन् भन्नेले
होइन, भन्न त भन्छन्, भन्ने पनि अब त्यो सबै ठाउँमा फ्री छैन होला सायद। अब कसैले लुटिरहे पनि छ, पैसा नहुनेको लागि त भगवान् भएन, अब दुखाइ विषय भएपछि भगवान् भयो नि त।
लुटिरहेछ है, हो र? भनेपछि पैसा नहुनेको लागि भगवान् बनेर आए, खुसी हुनुहुन्छ है?
भयो, खुसी छ नि, खुसी हुँदैन मान्छेले, अब फोकटमा पाएपछि खुसी हुँदैन।
हजुरको शुभ नाम?
म विशाल तामाङ।
फ्रीमै उपचार हुँदो रहेछ।
कोसिस गऱ्यो भने हुन्छ भनौँ न।
तपाईँलाई थाहा थियो यो कहाँबाट थाहा भयो यो आज फ्रीमा हुँदैछ उपचार भनेर?
ए आज त्यही फेसबुकबाट, अब स्कुलमा पढ्छ छोरी पनि, अनि स्कुलबाटै भनौँ न।
भनेपछि खुसी हुनुहुन्छ।
एकदम एकदम।
छोरीको पनि उपचार गर्न आउनुभयो हो?
हजुर हुन्छ, हस्।
ल राम्ररी चेकअप गर्नु होला है।
मेरो एमटी महर हो।
दाँतै चेकअप गर्न आउनुभयो हो?
होइन, मेरो बच्चा बच्चीलाई चेकअप गर्नु थियो।
बच्चा बच्चीको चेकअप गराउनु भयो।
हजुर हजुर हजुर, चेकअप गरेँ।
सरकारले नगरेको काम यसरी कृष्ण घिमिरेको टिमले, ओम चाबेल डेन्टलको टिमले गरिराख्नु भएको छ भनिराख्नु भएको छ। साँच्चीकै के हो सर, तपाईँ भन्नुहोस् त युवा।
अब मैले भनिसकेँ, विशेष त धन्यवाद उहाँलाई, युवा, उहाँ आफैमा युवा हुनुहुन्छ होइन, कृष्ण घिमिरेजीलाई धेरै धेरै धन्यवाद। अब सरकारले त हामीलाई के गर्न सकेको छ र, देख्नु भएकै छ नि कति पीडाहरू छन्, कति टेन्सनहरू छन्। अब दुनियाँले यसरी उहाँहरूलाई भनेर कहिले पुग्दैन होइन, उहाँहरूलाई केही लाग्दै लाग्दैन त के भन्नु, उहाँलाई के सुनाउनु भन्नुपर्छ।
तपाईँको छेउमा एउटा दाइ बसिराख्नु भएको छ, उहाँले भन्नुहुन्छ यो देशमा सरकार त छँदै छैन जनताको लागि।
हजुर, अब जुन राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्तिहरू देखेकै छौँ, भोगेकै छौँ। यो कुरालाई हामी विस्तृत भन्नुभन्दा पनि सबैले बुझेकै छौँ होइन र? त्यो भएन एकदम एकदम राम्रो युवा हो।
हेर्नु भएको छ बालेन शाहको जसरी उतातिर
उहाँले चाहिँ एउटा देशको मुहार फेर्नु हुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ काठमाडौँको सर्लक्कै मुहार फेरिदिनु भयो नि त होइन, तपाईँ हामी कति सुन्दर अहिले स्वच्छ वातावरणमा हिँडिरहेछौँ, उहाँहरूप्रति एकदम सलाम छ, एकदमै।
सलाम छ। भनेपछि आज दाँतको कुरा गरिराख्दाखेरि पनि देशको कुरा भइरहेछ होइन?
एकदमै एकदमै उहाँ एउटा ठुलो सपुत हो देशको लागि होइन, देशले एउटा जन्माएको ठुलो सपुत हो। उहाँ जस्ता सपुत 10 जना मात्रै भइदियो भने देश कायापलट हुन्थ्यो, तर यस्तो छ स्थिति होइन।
गाह्रो छ
खुट्टा तान्ने, अब अरूलाई कसरी बिगार्ने, उसको कुरा कसरी काट्ने होइन, यही त छ हाम्रो नेपालमा होइन।
है।
तर यस्ता सपुतहरू जन्मिनुपर्छ।
हजुरलाई पनि धेरै धेरै thank you so much.
Thank you, thank you so.
दाँत दुख्यो, समस्या भयो, यहीँको स्थानीय हुनुहुन्छ
खेलबाड भन्ने स्वास्थ्यमा शिक्षा पो हो
भनेपछि दाइले पनि कुरा घुमाएर उतै नेतातिर लानुभयो कुरा
होइन, अलिक उनी भयो भ्रष्टाचार भयो भने स्वास्थ्य र शिक्षा मात्रै हो नि होइन,
है। भनेपछि यो देशमा के छ दाइ, यसरी सोच्नु भएको थियो निःशुल्क हुन्छ स्वास्थ्य उपचारहरू, यसरी समाजसेवी मान्छेहरू रहेछ भनेर?
केही नै छैन। अब केही हुँदैन, अब केही ज्यान मात्र सर हो, ज्यान मात्र भयो केही हुँदैन।
के हुँदैन, ज्यानमारा मात्रै छ नि यो देशमा। चित्त दुख्छ देशको अवस्था देख्दाखेरि
के देशको सबै विदेशी गइसक्यो, छैन, अब सिद्धि गयो नि।
है। युवाहरू छैनन् होइन, युवाहरू अहिले नेताहरू आइरहेछ नि, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने
त्यस्ता आयो भने त हुन्छ नि, तिनीहरूलाई मारिहाल्छ नि, मारिन्छ के ए मारिहाल्छ नि, टिक्दैन।
मार्थिन्छ त्यस्तो लाग्छ तपाईँलाई मनैदेखि? किन राम्रो मान्छे टिक्दैन यो देशमा त?
यो सतीले सरापले देशमा चिक्दैन कि।
चिन्ता छ तपाईँलाई भनेपछि राम्रो मान्छेलाई मारिदिन्छ कि भन्ने
ए मारिहाल्छ नि, जसरी पनि मारिहाल्छ नि। देशको टेन्सन भने अब युवा नै छैन, अब युवा सबै विदेश गइसक्यो।
है? के भन्नु छ सरकारलाई दाइ?
सरकार त त्यो ज्यानमाराहरू के हो, केही नहो, ज्यानमारा हो है, सबै ज्यानमारा।
केही नभन्ने ज्ञान। ल हेर्नुहोस् त, शिविरमा आज हामी यो देखाउन आइरहेको थियौँ, उहाँहरूले सरकारलाई गाली गरिराख्नु भएको छ। भनेपछि जनताहरू कति फ्रस्ट्रेसनमा गइसक्नु भएको छ देशको अवस्था देख्दाखेरि। युवा छैन भनिराख्नु भएको छ, सबै ज्येष्ठ नागरिकहरूको छोराछोरीहरू सबै बाहिर हुनुहुन्छ, उहाँहरू एक्लै बस्नु परेको यो फ्रस्ट्रेसन यतिखेर यो शिविरमा आउँदाखेरि पनि उहाँहरूले पोखिराख्नु भएको छ। भनेपछि दाँत छोरीको टेस्ट गर्नुभयो, तपाईँको गर्नुभएको भएन?
नै मेरो त पहिल्यै गरिसकेको थियो।
पहिला गरिसक्नु भएको छ।
हजुर
दाँत निकाल्नुभयो छोरीको?
हजुर, निकालेँ।
ए निःशुल्क भइरहेछ कि पैसा तिरिराख्नु भएको छ?
निःशुल्क हो।
निःशुल्क, पैसा तिर्नु भएको छ नि 1 रुपियाँ?
छैन।
भनेपछि मिडियामा भने जस्तै सबै फ्रीमा भइरहेछ।
एकदम
फ्रीमा हुँदो रहेछ त यो देशमा है?
हुन्छ नि, किन नहुनु? चाहे जे पनि हुन्छ नि, नचाहे केही पनि हुँदैन, चाहे जे पनि हुन्छ। आफ्नो दुःख नगरी केही छैन, अनि के सरकारको कुरा गर्नु नगर्ने
है भनेपछि सरकारले कतिपयलाई त यो सरकारले गरे हो जस्तो लागिरहेछ
होइन होला। यो आफ्नै व्यक्तिगतले नै गर्नुभएको, यो सरकारले त कहाँ गर्नु?
व्यक्तिगत। भनेपछि उता सहरतिर त देख्नुहुन्थ्यो होला काठमाडौँमा बालेनले निःशुल्क गरेको, यता
अनि उहाँ जस्तै मान्छेले नै गर्नुभएको होला नि यहाँ पनि।
है
अनि उहाँको मात्रै नाम आएको छ होइन, अब यहाँ गर्ने मान्छेको नाम त पक्कै नै आएको होला। सरकारले के गरे अरू? केही पनि गरे छैन।
है
आफ्नै पेट भर्दा ठिक्क छ, जनतालाई गर्छ गर्दैन। मलाई यो सरकार भन्ने कुरो मलाई त्यति थाहा पनि छैन, मलाई मन पनि पर्दैन।
सरकार त बालेन शाह चाहिँ मन पर्यो, ठिक छ।
ठिक छ बरु।
उहाँ टाँसी आराम हुनुहुन्छ?
नमस्कार टाइसीदेले। हजुर ठिक छ।
दाँत त राम्रै छ त, दाँत चेकअप गर्न आउनुभयो,
हजुर किराले खाएको छ भित्र भित्र, किराले खाएर अनि दाँत मोल्दा नि दुख्ने, सिरिङ सिरिङ गर्ने, अनि त्यही भएर यसो केही होला कि
भित्रभित्र खाछ है। हेर्नु त यति धेरै औषधि नै आज फ्रीमा दिने रे, दाँत पनि निःशुल्क गर्ने रे, यो देशमा फ्रीमा नि पाइने रहेछ
हुन्छ कि भनेर। हजुर पाउँदो रहेछ कहिलेकाहीँ संस्थाहरूले।
कहिलेकाहीँ त है। संस्थाहरूले गर्दो रहेछ राम्रो,
हजुर हजुर हजुर। अब सरकारले गर्दैन, उहाँहरूले अब संस्था अब उहाँ दाईहरूले गर्नुहुन्छ। अब
गुनासो त्यही छ, सरकारले गरेन
सरकारले त केही पनि गर्दैन नि, खै अहिलेसम्म गरे जस्तो लाग्दैन। जो हाँ हुँ गर्नु सक्ने त्यसले गर्छ, हामी जस्तो गरिबहरू, हामी जस्तो अब पीडितहरूलाई हेर्ने होइन, त्यही त हो नि सरकार भनेको त्यस्तै।
है भने
मान्छेहरूले चाहिँ अब बालेन शाह जस्तो अनि के अरे अर्को रवि लामिछाने जस्तो अर्को अब त्यस्ताहरू चाहिँ हुनुपर्ने भन्ने कुरा चाहिँ हुन्छ।
अर्को साथ
अब सबैजना त्यस्तो नेताहरू चाहिँ सबै त्यस्तो भइदिए भने त राम्रो हुन्थ्यो। अब के गर्नु, गर्दैन गर्दैन।
है हुँदैन सबै।
त्यो जसले एक माना तेल बोकेर लिपेर चिल्लो घसेर हिँड्यो त्यसलाई गर्यो। हामी भ्लाङभ्लुङ गर्ने, अब हामी काम गर्ने दुःख गर्ने मान्छेलाई कसैले हेर्दैन। नेताहरूको सँगसँगै हिँड्ने अब त्यसले मात्रै पाउँछ, हामीले पाउँदैन। हामी अब किसानीहरूले धेरै मर्का चाहिँ किसानीहरूलाई देखाएको छ।
किसान ओम चावेल डेन्टलका सञ्चालक कृष्ण घिमिरे पनि लागि परिराख्नु भएको छ। नमस्कार नमस्कार।
नमस्ते नमस्ते, धन्यवाद सर।
भनेपछि तपाईँले भने जस्तै 77वटा जिल्लामा निःशुल्क भने जस्तै अहिले पनि यहाँ निःशुल्क भइरहेछ।
हामीले हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ, निःशुल्क हामीले दाँत निकाल्ने, सफा गर्ने, हजुरले हेरिरहनु भएको सफा गर्ने काम भइरहेको छ, सफा पनि भइरहेको छ, दाँत निकाल्ने काम भइरहेको छ।
सफा गर्ने पनि फ्रीमै
औषधि हामीले जे छ उहाँहरूलाई औषधि एन्टिबायोटिकदेखि कुला गर्ने सबै औषधिहरू पनि फ्री दिइरहेको छ सर, आज एकदम फ्री दिइरहेको छ।
फ्री दिइरहेछ। यदि यही उपचार तपाईँकै हस्पिटलमा अथवा अन्य डेन्टलमा गएर लिनु पर्यो भने कति जति खर्च होला?
यो चाहिँ एकजनालाई गर्दाखेरि हजुरको सबै गर्दाखेरि 1500देखि 2000सम्मको उपचार हामीले यहाँ फ्री गरेको छ एकजनालाई। जस्तै सफा गरेको 1000 रुपियाँ लिन्छौँ हस्पिटल जाँदा होइन, मान्छेले लिन्छन् 1000 लिन्छन्, 1500 लिन्छन्, दाँत निकाल्दाखेरि 1000 1500 लिन्छन्। हामीले निःशुल्क औषधि पनि दिएको छ, दाँतहरू निकाल्ने काम गरेको छ। सफा गर्ने दुईजना हुनुहुन्छ, हेर्नुहोस् दुईजना हुनुहुन्छ, दुईजना दाँत सफा पनि हामीले सम्पूर्ण निःशुल्क गरेको छ।
भन्यो भने तपाईँले आधी मात्रै पैसा मात्रै डिस्काउन्ट गर्यो भने पनि 3-4 लाख रुपियाँ यत्तिकै तपाईँले कमाउनु हुने रहेछ नि खासमा।
हामीले हस्पिटलमा हुने भने 3-4 लाखको चाहिँ आज हामीले निःशुल्क गर्छौँ। हस्पिटलमा हुने भने 4 लाख जतिको हामीले जस्तै औषधिहरू लिएको छ, दाँतहरू निकाल्ने, तपाईँ दाँतहरू सफा गर्दा 3-4 लाख रुपियाँको मानौँ 3-4 लाख रुपियाँको हामीले यहाँ निःशुल्क गर्छौँ।
होइन, यही त चकित छ त जनताहरू, कसरी यसरी सम्भव रहेछ यो देशमा निःशुल्क रूपमा?
हामीले त एउटा अभियान चलाएको छ, 77 जिल्लामा चाहिँ निःशुल्क स्वास्थ्य शिविर चलाउने भनेर हामीले एउटा अभियान चलाएको छ। हामीले कोही पनि बिरामी पैसाको अभावले दाँत दुखेर नबस्नु भनेर हामीले 77 जिल्लामा हामी अब पर्सि हाम्रो 2 गतेदेखि महोत्तरीको बर्दिवास नगरपालिकाको 3टा वडामा हामीले सुरु गर्दैछौँ। हिजो पनि हामीले 2 नम्बर सक्यौँ भने आज हामीले 1 नम्बर सुन्दरी जलको 1 गोकर्णेश्वर नगरपालिका सुन्दरी जल 1 नम्बर आज गरेका छौँ भने हिजो हामीले 2 नम्बर गऱ्यौँ। त्यसरी हामीले यो बेल्टमा चाहिँ स्कुलहरू सम्पूर्ण हामीले गरिरहेका छौँ।
कसरी सम्भव छ त? तपाईँसँग के पैसा कमाउनु पर्दैन व्यवसाय गरेर सर?
सर हामीले, मैले भनिहालेँ, हामीले केही पैसा हामीले हाम्रो हस्पिटलबाट आम्दानी भएको केही पैसा चाहिँ हामीले छुट्याएर हामीले गाउँ गाउँ गएर निःशुल्क शिविर गर्ने भनेर हामीले एउटा अभियान चलाएको छ। हाम्रो हस्पिटलबाट केही पैसा चाहिँ हामीले छुट्याएको छ, निःशुल्क चाहिँ दन्त शिविर गर्ने भनेर छुट्याएको छ हामीले।
भनेपछि सरकारलाई पनि चुनौती दिने काम गरिराख्नु भएको छ नि तपाईँले त।
सरकारले गर्नुपर्ने काम हो, सरकारले गर्दैन, नगर्ने।
सहयोग गरेको छ कि छैन ओम चाबेल डेन्टललाई? यहाँ औषधिहरू दिएको छ कि छैन निःशुल्क रूपमा?
ओम चाबेल डेन्टल केही गरेको छैन, सरकारले केही गरेको छैन, सबै हामीले आफै हस्पिटलबाट म्यानेज गरेर ल्याउँछौँ, सरकारले कुनै पनि केही गरेको छैन।
सबै आफैले?
हामीले जिल्ला जिल्लामा गएर सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, दोलखा हामीले सम्पूर्ण भ्याइसकेको छ। अब हामी तराई जन महोत्तरी बर्दिवास हाम्रो 2 गतेबाट हामी बर्दिवास झर्दैछौँ, 1 गते जान्छौँ, 2 गतेदेखि हामी 3 दिनको शिविर चाहिँ बर्दिवासमा पनि हामीले चलाउँछौँ। अब
भनेपछि कतिपयले त यो मान्छे गफ दिन्छ कि क्या हो, सबै निःशुल्क निःशुल्क भन्थे, त्यो मान्छेलाई यो देखाइदिएपछि पुग्छ होला होइन सर?
सर मैले गफ दिया भनेर चाहिँ हेर्नुहोस्, अहिले प्रत्यक्ष हजुरहरूको दाँत निकाल्ने काम भइरहेको छ, सफा गर्ने काम भइरहेको छ। हजुरले सोध्न सक्नुहुन्छ बिरामीलाई कस्तो उपचार पाउनु भएको छ भनेर सोद्धा पनि हुन्छ।
धेरैकोसँग त पैसा नै हुन्न तपाईँले भने जस्तै। अब कसरी सम्पर्क गर्ने, सबै कता कताका जिल्लाका मान्छेहरूले हेर्नुहुन्छ तपाईँको हस्पिटल कहाँ छ, कसरी सम्पर्क गर्ने, कसरी उपचार गर्न आउने, निःशुल्क कसरी लिने, छुट कसरी लिने?
अब सर यस्तो मैले निःशुल्क भनेर पनि एउटा क्राइटेरिया छुट्याएको छ, विभिन्न जिल्लाबाट आउनुहुन्छ। हामीले चाहिँ निःशुल्क भनेपछि हामीले कुनै सङ्घ संस्था, वडा कार्यालय वा नगरपालिका कुनै सङ्घ संस्थाबाट चिठी लिएर निःशुल्क भनेर होइन मसँग केही छैन भनेर आउनुहुन्छ होइन। तर हामीले चाहिँ एउटा क्राइटेरिया छुट्याएको छ, हामीले कुनै वडा कार्यालय, नगरपालिका, कुनै सङ्घ संस्थाबाट लिएर आउनुभयो भने हामी निःशुल्क गर्छौँ। र हामीलाई ओम चाबेल डेन्टल हस्पिटलमा कुनै पनि जिल्लामा शिविर गर्नु छ हजुरहरूको, त्यस्तो त्यहाँ दाँतका रोगी धेरै छन् भने ओम चाबेल डेन्टल हस्पिटल चाबेल र कोटेश्वरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो आफ्नो मोबाइल नम्बर 9849378199 मा फोन गर्नुभयो भने हामी विभिन्न जिल्लामा निःशुल्क, हजुरले केही गर्नु पर्दैन, खाने बस्ने बाहेक अरू केही 1 रुपियाँ पनि दिनु पर्दैन। हामी त्यो ठाउँमा गएर निःशुल्क दाँतको दाँत निकाल्ने छ कि दाँत सफा गर्नुपर्ने छ कि सम्पूर्ण मेडिसिन औषधि शुद्ध हामी निःशुल्क गर्छौँ।
भनेपछि यति धेरै औषधि छ हेर्नुहोस् त,
औषधि हामीले 2-3 कार्टन औषधि बिहानदेखि हामीले गइसकेको छ, औषधिहरू पनि दिएको छ, हामीले औषधि पनि निःशुल्क दिएको छ। सरहरूले हेर्न सक्नुहुन्छ, सम्पूर्ण गरेको छ सर।
भनेपछि
हाम्रो आफ्नै एम्बुलेन्स छ, ओम चाबेल डेन्टल एम्बुलेन्स छ, हामी आएर सम्पूर्ण उपचार गरेर जान्छौँ, 1 रुपियाँ लिँदैनौँ सर। हामी 4 देखि 5 लाखको उपचार यहाँ गर्छौँ, 4 लाख निःशुल्क।
4 देखि 5 लाख रुपियाँको निःशुल्क फ्रीमै
हिजो र आज गर्दा हामीले हिजो 2 नम्बरमा गऱ्यौँ भने आज 1 नम्बरमा गरेका छौँ। हामीले 4 देखि 5 लाखको उपचार चाहिँ निःशुल्क गर्छौँ सर। अहिले यहाँ चाहिँ मैले बुझ्दाखेरि चाहिँ बालेन, यहाँ त अरूभन्दा पनि बालेन खोज्छन् कि सर, बालेन खोज्छन्।
यहाँ बालेन खोज्छन् तपाईँको शिविरमा पनि।
यहाँ पनि बालेन आउनुहुन्छ, बालेनको त एकदम क्रेज, किनभने बालेनले यत्रो गरेको छ होइन। काठमाडौँमा देख्छ नि त तपाईँको चाहिँ होइन, यो पो नगरपालिका भिन्दै पऱ्यो, काठमाडौँमा त तपाईँको चाहिँ धारा होइन, अब त्यस्तो राम्रो उ गरेको छ, निःशुल्क भनेको छ होइन।
निःशुल्क स्वास्थ्य शिविर नि गरिरहेको छ वडा वडामा अहिले।
बालेन आउनुहुन्न भने त बालेन यो एरियामा त आउनुहुन्न होइन, पछि पऱ्यो भने प्रधानमन्त्री भयो भने आउनुहुन्छ, अब उहाँको क्षेत्र त पर्दैन यो होइन भन्छु म। बालेनहरू खोजिरहनु भएको छ उहाँहरूले होइन। एक दुईजनाले मलाई अब यो बालेनले राम्रो सुन्नु न, अब उहाँहरूले एकदम अब यस्तो छ, काम गर्ने मान्छेलाई प्रशंसा गर्ने हो होइन।
किन खोजी हुँदो रहेछ सर? तपाईँको भिडियो हेर्नुहुन्छ क्या उहाँहरूले? तपाईँले बालेनको प्रशंसा गरिरहेको हुन्छ।
काम गर्नुभएको छ बालेनले, उहाँको कामप्रति हामीले गरेको हो होइन, व्यक्ति होइन, हामीले कामलाई उहाँले काम गर्नुभएको छ, कामलाई चाहिँ हामीले सहयोग गरेको हो। हामीले
भनेपछि आज तपाईँको यो निःशुल्क स्वास्थ्य शिविरमा पनि मेयर बालेनको खोजी
बालेनकै खोजी छ हेर्नु, जहाँ पनि बालेनको खोजी छ होइन। अब देशभरि बालेनको खोजी छ अहिले त हेर्नुहोस्, देशभरि छ बालेनको खोजी छ। अब बालेन पुग्ने ठाउँ छैन, बालेनलाई काम गर्न दिएको छैनन् होइन, त्यही पनि मिचेर पनि काम गर्नुभएको छ उहाँले होइन। उहाँले जनताले देखाएको छन् उहाँले काम गरेको, उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन्छु। धेरै काठमाडौँमा त हेर्नुहोस् अहिले तपाईँको चाहिँ ठाउँ ठाउँ बस्ने ठाउँ छैन हेर्नुहोस्, एउटा गाडी चढ्ने ठाउँमा बस्ने ठाउँ छैन, पानी परेर सबै भिज्छन्। अहिले तपाईँको चाहिँ होइन एउटा फल्चा बनाएको छ, तपाईँको धारा बनाएको छ होइन।
तपाईँले नि हेरिराख्नु भएको छ होइन?
काठमाडौँको त काठमाडौँ म आफै हेरिरहेको छु, म घुमिरहेको छु होइन। अब त्यस्तो काम गर्ने मान्छेलाई सबैले हाई हाई भन्छन्, त्यो त अवश्य हो।
सहयोग कतिको पाइराख्नु भएको छ स्थानीय सरकारबाट, यहाँ गोकर्णेश्वर नगरपालिकाबाट
गोकर्णेश्वर नगरपालिकाकोले पनि हामीलाई विभिन्न ठाउँमा सहयोग गरेको छ होइन, उहाँले सहयोग गर्नु, गोकर्णेश्वर नगरपालिकाको मेयर साहबले पनि गर्नुभएको छ।
गर्नु भएको छ?
धेरै ठाउँ मैले काम गरेको देखेँ, उहाँले पनि काम गरेको देखेँ होइन।
भनेपछि राम्रो काम गर्ने मान्छेलाई सहयोग अलिअलि आउने रहेछ।
बालेन शाहले जस्तै उहाँले पनि सुरुवात गर्नुभएको छ होइन। बालेन शाह, हर्क साम्पाङले जस्तै, गोपी हमाल जस्तो यहाँको मेयर साहबले पनि काम गरेको मैले देखेँ र हामीलाई पनि सहयोग गर्नुभएको छ। उहाँ मेयर साहबले सहयोग गर्नुभएको छ, हामीलाई असहयोग कोही पनि गर्नुभएको छैन, सहयोग गर्नुभएको छ मेयर साहबले।
खुसी हुनुहुन्छ भनेपछि यो सहयोग पाइराख्दा।
एकदम मेयर साहबसँग म खुसी, यहाँ गोकर्णेश्वर नगरपालिकाको मेयर साहबसँग म खुसी छु।
हजुरको परिचय हो
मेरो नाम राजेन्द्र कुमार श्रेष्ठ। म यो आजको आयोजक मध्येको आयोजक युवा जनजागरण अभियान समूहको अध्यक्ष।
भनेपछि इच्छा शक्ति भयो भने, चाहना भयो भने निःशुल्क रूपमा पनि यति धेरै जनताहरूलाई सेवा दिन सकिने रहेछ सर।
गर्न सकिन्छ।
कतिजनाले सेवा लिइसक्नु भयो सर
200, 250, 300 नै पुगिसक्यो होला हाम्रो।
है?
हजुर,
भनेपछि सेवालाई पैसामा तुलना गर्नु त मिल्दैन, लाखौँ रुपियाँ खर्च गरेर पनि नपाइने सेवा पाइराख्नु भएको छ यहाँ।
गर्न सकिन्छ। त्यो त हामीले गरि नै रहेछौँ। लगभग लगभग यो संस्था स्थापना भएको 25औँ वर्षमा छौँ हामी। र यो अहिलेको अवधिमा हामीले लगभग लगभग यो ओम ट्राइबल डेन्टल हस्पिटलसँग मिलेर करिब हामीले 15-16 हजार यो सेवाग्राहीको चाहिँ हामीले दन्त उपचार गराइसकेका छौँ, त्यसै गरी आँखा उपचार गराइसकेका छौँ र हामीले थुप्रै यस्ता कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ।
सबै फ्रीमै हुन्छ होइन सर?
सबै फ्रीमा हुन्छ, निःशुल्क, हामीले लिएको छैनौँ।
निःशुल्क, एक रुपियाँ नि लाग्दैन, लिया छैन। भनेपछि जनताहरू नै चकित पार्नु भएको छ नि तपाईँहरूले त। निःशुल्क रूपमा त केही पनि पाइँदैन, यहाँ त टोइलेट जान पनि पैसा तिर्नुपर्ने यो देश हो।
अब अहिलेसम्म सक्दो सहयोग हामीले जनतालाई पुर्याउने लक्ष्य लिएका छौँ, त्यही अनुसार यो काम हामीले गरिरहेका छौँ। हाम्रो ओम चाइबल डेन्टल हस्पिटलै भयो प्रमुख आज उहाँहरूको। अनि हामीलाई आज आँखा शिविर पनि छ। हाम्रो आँखा शिविरमा चाहिँ हजुर त्यसमा चाहिँ मोतियाबिन्दुको निःशुल्क अपरेसन गर्ने भएको छ।
तलतिर भइहाल्छ।
यो चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठानको छ र हाम्रो सहयोगीहरूमा सुन्दरीमाई बचत तथा ऋण सहकारी छ। यो स्कुलले आज हामीलाई पुरै सहयोग गरेको छ, जेनियस इङ्ग्लिस स्कुल। गणेशमान सिंह जागरण अभियान नेपालको पनि सहयोग रहेको छ।
यति धेरै मानिसहरूलाई सहयोग गर्नको लागि के चाहिन्छ दाइ? अर्थ त भइ नै हाल्छ होइन, के हुन्छ नि एउटा हुटहुटी हुन्छ नि मनमा, दाइको जसरी तपाईँले अहोरात्र खटेर काम गरिराख्नु भएको छ।
सबभन्दा ठुलो कुरो इच्छा शक्ति र सामाजिक काममा केही गरौँ भन्ने भावना, र अर्को एउटा कुरा जुन कुरा हामीले परिवारमा भोगेका छौँ र यो अहिले समाजले भोगिरहेको छ, त्यो कुरा चाहिँ हाम्रो समाजले अब भोग्नु नपरोस् भन्ने सोचाइ राखेर यो कार्यक्रमहरू अगाडि बढ्छ।
के छ सरकारको कतिको सहयोग मिलिरहेको छ दाइहरूलाई?
सरकारको त हामीलाई अहिलेसम्म एक सुका पनि छैन, हामीले एकदमै जिरो।
एक सुका छैन, 0% हो साथ सरकारको
यसमा हामीले पटक पटक ओडालाई नगरपालिकाहरूलाई गुहार्यौँ, तर उहाँहरूले सधैँ नै हामीलाई जवाब चाहिँ के दिनुहुन्छ, हामीसँग पैसा छैन। अनावश्यक कार्यक्रमहरूमा उहाँहरूले नचाहिने कुरामा खर्च गरिराख्नु भएको छ, तर यस्ता कुरामा चाहिँ खर्च गरिरहेको देखिँदैन,
है। भनेपछि जनताको सेवा गर्छु भन्ने मान्छेलाई सहयोग कहीँबाट नआउनु छैन दाइ।
अहिलेसम्म छैन। र यो अहिले कतिपय हाम्रो कार्यक्रमहरू सबै हाम्रो साथीभाइको खल्तीबाट सहयोग स्वरूप हामीले सहयोग गरिरहेका छौँ र खल्तीबाटै निकालेर युज गरिरहेका छौँ।
हुन्छ दाइ, हजुरको यो महान काम, यो सबै टिमलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।